अध्ययनका क्रममा इतिहासको पानाबाट एउटा पात्र तपाईको अगाडि टुप्लुक्क निस्केर आयो अनि त्यसपछि उसले तपाईलाई एउटा तन्त्र विद्या दियो। त्यो तन्त्र विद्या एउटा खेलको थियो। त्यो खेल तपाईले खेल्नुभयो र तपाई त्यहाँ ट्र्यापमा पर्नुभयो, त्यहीँ अड्किनुभयो। अब के गर्नुहुन्छ? यस्तै यस्तै विषयवस्तु भएको फिल्म खेल यति बेला नेपालभरका हलहरूमा लागिरहेको छ। तपाई पनि नजिकको सिनेमाघरमा गएर फिल्म हेर्न सक्नुहुन्छ। फिल्मको कथावस्तु एकदमै नौलो छ अनि नयाँ छ। बलिउड, हलिउड अनेक ठाउँबाट कपी गर्दै गर्दै आएको नेपाली फिल्मले बल्ल एउटा नयाँ र आफ्नो मौलिक कथावस्तु भेटेको अनुभूति हुन्छ यो फिल्म हेरिरहँदाखेरि। तपाईलाई कस्तो अनुभूति भयो हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। फिल्मको सबैभन्दा सकारात्मक पाटो, अझ भनौँ यसको एकदम बलियो पक्ष भनेकै कथावस्तु हो। फिल्मको कथावस्तु एकदमै नौलो तरिकाले लेखिएको छ। यसले चाहिँ हाम्रो विज्ञान अनि त्यसपछि मिथक अनि त्यो मिथकका पात्रहरू अनि त्यहाँका कुराहरू, तन्त्र मन्त्रदेखि लिएर हरेक कुराहरूलाई चाहिँ फिल्मभित्र अटाएको छ। त्योबाट एउटा खेल सिर्जना गरेको छ। त्यहाँको त्यो मुख्य पात्र नै खेल हो र खेल्ने खेलाडीहरू चाहिँ अरू छन्, तर त्यो खेलाडीहरूले थाहै पाउँदैनन् कि उनीहरू कस्तो खालको खेलसँग खेलिरहेका छन् भनेर। यो एकदमै रोचक, अनौठो, एकदम चाखलाग्दो कथावस्तुमा फिल्म बनेको छ। त्यसैले पनि यो फिल्म सबैभन्दा राम्रो अनि त्यसपछि अब्बल खालको बन्न पुगेको छ अहिलेसम्म बनेका थ्रिलर जनराका फिल्महरूभन्दा। खेलले एकदमै रोचक तरिकाले कथा पनि भनेको छ। यसले चाहिँ प्रेजेन्टमा कथा भन्छ, पास्टमा जान्छ अनि त्यसपछि त्यहाँ भएका कलेज लाइफका कुराहरू गर्छ अनि फेरि प्रेजेन्टमा आउँछ। यसले चाहिँ बाहिर जाँदै भित्र आउँदै, बाहिर जाँदै भित्र आउँदै गर्दाखेरि एउटा यात्रा तय गर्छ। त्यो यात्रा पनि बडो रमाइलो खालको छ, हामीलाई उत्सुकता जगाइदिन्छ। अब के हुन्छ होला, अब के गर्छ होला त्यहाँको पात्रले, अथवा त्यो जुन उसको भित्र पसेको त्यो जुन तन्त्र छ त्यो खेलको, त्यो कसरी बाहिर निकाल्छ होला अथवा के हुन्छ होला, त्यो उत्सुकता फिल्म सकिँदासम्म पनि जारी रहन्छ। अझ फिल्म सकिसकेपछि पनि हामीलाई अपुरो अधुरो लाग्छ। त्यही कारणले गर्दाखेरि फिल्ममा कलाकार सुरक्षा पन्तको अभिनय अर्को बलियो पाटो हो। उनले एकदमै थरी थरीको क्यारेक्टरहरूको चाहिँ भूमिका निर्वाह गरेकी छन्। अनौठो लाग्छ, उनले एकदमै हो जस्तो गरेर एकदमै मौलिक तरिकाले क्यारेक्टरलाई इस्टाब्लिस गरेकी छन् र त्यसलाई अगाडि बढाएकी छन्। उनको त्यो अभिनय शैली एकदमै अब्बल छ। त्यसै गरी उनका साथीहरू बनेका पात्रहरू छन्, उनीहरूका पनि अभिनय एकदमै मजाको छ, अब्बल छ, राम्रो छ। हेर्दाखेरि थ्रिल पैदा हुन्छ, गुजबमा आउँछ, काँडा उम्रिन्छ त्यो पात्रहरूलाई हेर्दाखेरि। अब के हुन्छ होला भनेर कान ठाडा हुन्छन्, आँखा टाढा हुन्छन्। यो पनि फिल्मको एकदमै राम्रो पक्ष हो। फिल्ममा समावेश गरिएका गीतहरू अर्को राम्रो पाटो हो। त्यो गीतले कथालाई यस्तो राम्रोसँग अगाडि बढाएको छ अनि त्यसपछि रोचकता थपेको छ नि, एकदमै मजा आउँछ फिल्मको गीत सुन्दाखेरि पनि। ब्याकग्राउन्ड म्युजिक अलिकति कपी कपी जस्तो लाग्छ, तर पनि त्यसले एकदमै थ्रिल पैदा गराउँछ। हुन्छ नि, ब्याकग्राउन्ड म्युजिकले मुटु ढुकढुक गराउनेदेखि लिएर अब केही हुँदैछ है भन्ने खालका फिलहरू चाहिँ दिनलाई एकदमै राम्रोसँग मद्दत गरेको छ। तर यो फिल्ममा पनि केही कमजोरीहरू भने अवश्य छ। पूर्ण रूपमा त सायद कुनै पनि वस्तुहरू हुँदैन, कथा पनि हुँदैन, त्यस्तै यो फिल्म पनि पूर्ण भने बन्न सकेको छैन। यसको इन्डिङ जुन छ त्यो खासै दमदार छैन। इन्डिङको जुन तरिका छ त्यो चाहिँ अर्कै तरिकाले गरेको भए अथवा बरु अलि अगाडि नै इन्डिङ गरिदिएको भए अथवा हुन्छ नि त्यो पार्ट टूलाई बनाउन खोजेको जस्तो नगरिदिएको भए यो फिल्म अब्बल हुने थियो। दर्शकले जहिले पनि हलबाट बाहिर निस्किँदाखेरि अन्तिमको 25 मिनटलाई लिएर घर आउँछ। त्यो 25 मिनट अब्बल हुन सकेन भने, रोचक हुन सकेन भने, दिमागमा अड्किने खालको भएन भने फिल्म फ्लप हुन्छ। यसमा पनि यही खालको कमजोरी छ। फिल्मको एन्डिङले दर्शकलाई अन्तिममा घर आउँदाखेरि तानिरहँदैन, त्यो दृश्यहरू खिचिरहँदैन। तर त्यहाँ यस्तो अब्बल अब्बल दृश्यहरू हुँदाहुँदै पनि त्यो एन्डिङको कारणले गर्दाखेरि यो त्यति खालको दमदार हुन सकेको छैन। त्यसै गरी फिल्ममा अनावश्यक पात्रहरू पनि प्रयोग गरिएको छ। ती पात्रहरू सायद त्यही पार्ट 2 बनाउनलाई काम लाग्छन् होला, तर अहिलेलाई भने ती पात्रहरूको केही काम छैन, खालि यतिकै फुटेज मात्रै खाएको जस्तो अनुभूति हुन्छ। ती पात्रहरूलाई हटाएर अझ केही समय केही दृश्यहरूमा कैँची लगाउन पाएको भए त यो त गजबकै फिल्म हुने थियो जस्तो चाहिँ अनुभूति हुन्छ। फिल्ममा अलिकति धेरै संवादहरू पनि प्रयोग गरिएको छ। संवाद नभई ती कुराहरूलाई दृश्य मार्फत देखाउन सकिएको भए अझै गजब हुने थियो। किन भन्दाखेरि त्यहाँ अब पहिला एउटा पात्रले कथा भन्छ, त्योपछि अर्को पात्रले कथा भन्छ र त्यो कथालाई बुझाउनको लागि धेरै संवादहरू प्रयोग गरिएको छ। विभिन्न बिम्ब अनि त्यसपछि अरू प्रतीकात्मक कुराहरूले त्यो कथालाई चाहिँ दृश्यमा देखाउन सकेको भए झनै एकदमै मजा आउने थियो।
फिल्ममा सबै कुराहरू राम्रा छन्, तर यदि तपाईँ कमजोर मुटुको हुनुहुन्छ, डराउनुहुन्छ भने यो फिल्म तपाईँको लागि होइन। तर तपाईँ मिथकमा आधारित फिल्म अनि त्यसपछि एकदमै थ्रिलर जनराको फिल्महरू मन पराउनुहुन्छ भने यो फिल्म तपाईँले छुटाउनै नहुने बनेको छ। तपाईँ कुराकानीमा विभिन्न फिल्मका रिभ्यूहरू हेरिरहनु भएको छ। हाम्रो रिभ्यू तपाईँलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन सक्नुहुन्छ। साथमा हामीले अरू कन्टेन्टहरू पनि दिइरहेका छौँ, मेन्टल हेल्थका कन्टेन्ट दिइरहेका छौँ, विभिन्न व्यक्तित्वहरूसँगको अन्तर्वार्ता पस्किरहेका छौँ। ती अन्तर्वार्ता अनि त्यसपछि हाम्रा सामग्रीहरू तपाईँलाई कस्तो लागिरहेको छ त्यसको बारेमा पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ, जसका लागि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ। हामी विभिन्न सामाजिक सञ्जालहरूमा छौँ, फेसबुकमा छौँ, इन्स्टामा छौँ, टिकटकमा छौँ, त्यहाँ पनि तपाईँले गएर लाइक फलो गर्न सक्नुहुन्छ। युट्युबमा पक्कै पनि सब्सक्राइब गरिसक्नु भएको छ होला, छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नभुल्नुहोला है त।